सङ्घीय मान्य सीताराम मेहताज्यू, प्रदेश मान्य ज्योति सुब्बाज्यू, कृषि मन्त्रालय प्रदेश नम्बर 1 का सचिवज्यू, कृषि ज्ञान केन्द्रका प्रमुख लगायत ड्यासमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, टिकाजीले 3 मिनट भनेको थियो। चिन्ताको विषय कृषि उत्पादन हिजो धेरै राम्रो थियो। हामी अरू देशलाई बेच्थ्यौँ, आफ्नो किसानलाई खुवाएर, आफ्नो देशको नागरिकलाई खुवाएर हामी अरू देशलाई निकासी गर्थ्यौँ भने आज हामीलाई नियम कानुन लिएर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ कि खेत बाँझो नराखौँ। किन महत्त्वपूर्ण कुरा छ। यो कुरा ध्यान दिएर तपाईहरूले टिपोट गरेर, रिपोर्टिङ गरेर कार्यान्वयनतिर अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। मान्य मन्त्रीज्यू, सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यू, सचिवज्यू, मैले महासङ्घको अध्यक्ष रहेको अवस्थामा राष्ट्रिय योजना आयोग, सम्मान्य प्रधानमन्त्रीको कार्यालय, विभिन्न मन्त्रालयहरूमा ज्ञापन पत्रहरूको साँक लगाएको थिएँ। त्यो मलाई लाग्छ कसैलाई फुर्सद भएन पढ्नको लागि। के भन्न चाहेको छु भने देशमा सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। हाम्रो जग्गाहरू बाटोमा, घडेरीमा जाँदै घट्दै गइराखेको छ उत्पादन गर्ने कृषिको जग्गाहरू। अनि दोस्रो कुरा, पानीको स्रोत घट्दैछ, त्यतातिर ध्यान दिन कि नदिने? भएको पानी सरासर बोर्डर पारी जाँदैछ, त्यसलाई हामीले हाम्रो उपयोगको लागि प्रयोग गर्ने कि नगर्ने? जस्तो उदाहरणको रूपमा चतरामा अहिले सुनसरी मोरङ सिँचाइ योजना नहर उदाहरण दिएको छु मैले एउटा, यो मात्रै महाकालीसम्म, मेचीदेखि महाकालीसम्मको यो समस्याहरू यही रेसियोमा यही हिसाबले छ। मैले मेची महाकालीसम्मको पनि अनुभव सेयर गर्न चाहेको छु, किनभने सङ्घीय मान्य पनि आउनुहुन्छ। जस्तो उदाहरणको रूपमा कोशीमा ब्यारेज बनाउन दिन्छ दिँदैन? स्वर्गीय सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजीको बखतमा त्यो उद्घाटन के अरे ब्यारेज के अरे त्यो पुल, चतराको पुलको उद्घाटन बखतमा एउटा लामो हामीले सम्पूर्ण पार्टीको त्यहाँ मान्यजीहरूको, मान्य मन्त्रीज्यूहरूको उपस्थिति बखतमा एउटा ज्ञापन पत्र दिएका थियौँ त्यहाँ ब्यारेजको लागि। तर त्यो ब्यारेज तत्कालै निर्देशन भयो, 2 करोड रुपियाँ छुट्याएर त्यो डकुमेन्ट तयारी त भयो, तर त्यो बन्छ कि बन्दैन बडा अप्ठ्यारो परिस्थिति छ। त्यो अनुमति इन्डियासँग लिनुपर्छ कि। तर त्यो ठाउँमा एउटा ओयर भन्नाले के हो भने यो तपाईँको इन्जिनियरिङ शब्द हो। ओयर भन्नाले पूर्वदेखि पश्चिमपट्टि त्यो पुरै उदयपुर र सुनसरीकोमा एउटा ढलान गरेर पानी हाम्रो नहरमा आवश्यक पर्ने पानी लिएर बाँकी पानी झर्ने, त्यसमा अवरोध त इन्डियाले गर्दैन। एउटा यो उदाहरण सुनसरी मोरङको मात्रै दिन खोजेको मैले। अब आउनुहोस्, यो पानीको कुरा मैले गरेँ। अब आउनुहोस् जग्गा एकतिर घट्दैछ, त्यो जग्गा अव्यवस्थित तरिकाले भएको उत्पादन हुने मलिलो जग्गा आज चौरीको चौरी प्लोटिङ गरेर घडेरीमा परिणत हुँदैछ। त्यसलाई हामी रोक्ने कि नरोक्ने? त्यसको कानुनी व्यवस्था गर्ने कि नगर्ने? त्यो गर्नुपर्छ। घडेरीको एरिया छुट्याउनुपर्छ, उत्पादनको एरिया छुट्याउनुपर्छ, फ्याक्ट्रीको एरिया छुट्याउनुपर्छ। मेरो मान्यता र मेरो अनुभवले यो कुरा बोलेको हो मैले मेचीदेखि महाकालीसम्म। त्यसपछि आउनुहोस्, कृषि, आज कृषि पेसामा कृषिबाट युवाहरू विदेश कि व्यापारतिर लम्किँदैछ। किन? त्यसमा बाध्यकारी कानुन बनाएर मात्रै पनि हेर्नुहोस्, मैले आजभन्दा पहिला 5-6 वर्ष पहिला एउटा कार्यक्रममा, राष्ट्रिय योजनाको कार्यक्रममा म सिँचाइ महासङ्घको अध्यक्ष थिएँ, मलाई पनि बोलाएको थियो। उद्घाटनको दिन म जान सकिनँ, भोलिपल्ट गएँ।